तपाईँलाई थाहा छ संसारको सबैभन्दा खतरनाक ठाउँ कहाँ छ? धेरै अन्तर्राष्ट्रिय विशेषज्ञहरू र सुरक्षा विश्लेषकहरूले यसलाई the most dangerous place on earth वा world's most dangerous flash point भन्छन्। यो कुनै टाढाको मरुभूमि वा अफ्रिकाको गृहयुद्धग्रस्त क्षेत्र होइन। यो हाम्रै छिमेकी देशहरू इन्डिया र पाकिस्तानको बीचमा रहेको एउटा अत्यन्तै सुन्दर उपत्यका हो, कश्मीर। कश्मीरको मुद्दा सुन्दा हामीलाई लाग्छ कि यो केवल इन्डिया र पाकिस्तानको झगडा हो, तर के यो त्यति मात्र हो? यो विवाद कसरी सुरु भयो? किन ब्रिटिसहरूले जाँदा जाँदा यस्तो समस्या छोडेर गए? किन अहिलेसम्म यति धेरै युद्ध र शान्ति सम्झौताहरू भए पनि यसको समाधान निस्किन सकेको छैन? र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब दुवै देशसँग न्युक्लियर हतियार छन् तब उनीहरूले बारम्बार बोर्डरमा किन खतरा मोल लिइरहन्छन्? के यो न्युक्लियर डिटरेन्सले इन्डिया पाकिस्तान बचाएको छ कि यसले झन् ठुलो खतरा निम्त्याएको छ त?
Indians say the 4,000 guerrilla
Propaganda from both sides, it seems. This is what he had to say about Kashmir, burning houses and shooting up villages.
Yes, in the Indian Parliament, Mr. Shastri said that if necessary, India.
नमस्कार साथीहरू, सन् 1947को अगस्त महिनामा जब ब्रिटिस इन्डियाको विभाजन भयो, ब्रिटिसहरूले इन्डिया छोड्दा दुईवटा नयाँ देश बने, धर्मनिरपेक्ष इन्डिया र मुस्लिम बाहुल्य पाकिस्तान। तर त्यति बेला इन्डियाका 562वटा साना राज्यहरू थिए जसमा ब्रिटिसहरूको प्रत्यक्ष शासन थिएन, बरु त्यहाँका राजाहरूले शासन गर्थे। यी राजाहरूलाई ब्रिटिसहरूले एउटा अप्सन दिएका थिए, कि त उनीहरू इन्डियामा मिल्न सक्छन् कि त पाकिस्तानमा, वा उनीहरू पूर्ण रूपमा स्वतन्त्र रहन सक्छन्। धेरैजसो राज्यहरूले भूगोल र जनसङ्ख्याको आधारमा निर्णय गरे, तर तीनवटा राज्यहरू जुनागढ, हैदराबाद र कश्मीरमा समस्या देखियो। कश्मीर एउटा यस्तो राज्य थियो जहाँका राजा महाराजा हरिसिंह थिए। कश्मीरको एउटा अनौठो विशेषता थियो, यहाँको 75% भन्दा बढी जनसङ्ख्या मुस्लिम थियो, तर राजा हिन्दू थिए। महाराजा हरिसिंह सुरुमा कश्मीरलाई एउटा इन्डिपेन्डेन्ट वा स्वतन्त्र देश बनाउन चाहन्थे। उनी यसलाई स्विजरल्यान्ड अफ इस्ट बनाउने सपना देख्थे। उनले न इन्डियासँग मिल्ने निर्णय गरे न पाकिस्तानसँग। उनले दुवै देशसँग स्ट्यान्ड स्टिल एग्रिमेन्टको प्रस्ताव राखे। तर पाकिस्तानलाई लाग्यो कि कश्मीर मुस्लिम बाहुल्य भएकाले यो स्वाभाविक रूपमा पाकिस्तानकै हुनुपर्छ। त्यसैले अक्टोबर 1947मा पाकिस्तानको समर्थनमा ट्राइबल इन्भेडर्स वा कबालीहरूले कश्मीरमा आक्रमण गरे। उनीहरूले गाउँहरू जलाए, लुटपाट गरे र छिट्टै श्रीनगरको नजिक पुगे। जब महाराजा हरिसिंहले देखे कि उनको सेनाले यी आक्रमणकारीहरूलाई रोक्न सक्दैनन्, तब उनले इन्डियासँग सैन्य मद्दत मागे। इन्डियाका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र गृहमन्त्री सरदार पटेलले एउटा शर्त राखे, इन्ट्रस्टमेन्ट अफ एसेसनमा हस्ताक्षर गर्नुपर्ने। यसको कानुनी अर्थ थियो कि कश्मीर आधिकारिक रूपमा इन्डियाको हिस्सा बन्नेछ। 26 अक्टोबर 2047मा महाराजाले हस्ताक्षर गरे र अर्को दिन इन्डियन आर्मी हवाई जहाज मार्फत श्रीनगर ओर्लियो। यहीँबाट सुरु भयो पहिलो इन्डो पाक युद्ध। यो युद्ध लगभग एक वर्षभन्दा बढी चल्यो। अन्ततः सन् 1949मा संयुक्त राष्ट्र सङ्घको हस्तक्षेपपछि युद्ध रोकियो र एउटा सिज फायर लाइन खिचियो। यसैलाई आज लाइन अफ कन्ट्रोल भन्छौँ। यसले कश्मीरलाई दुई भागमा बाँड्यो। जम्मू, कश्मीर भ्याली, लद्दाख लगायत लगभग 60% भाग इन्डियाको नियन्त्रणमा र आजाद कश्मीर, गिलगित बल्तिस्तान लगायत बाँकी भागहरू पाकिस्तानको नियन्त्रणमा रह्यो। अब यहाँबाट सुरु हुन्छ मुख्य विवाद। दुवै देशको आफ्नो तर्क छ। इन्डियाको भनाइ छ कि महाराजा हरिसिंहले कानुनी रूपमा इन्ट्रस्टमेन्ट अफ एसेसनमा हस्ताक्षर गरेकोले पुरै कश्मीर इन्डियाको अभिन्न अङ्ग हो। इन्डियाका लागि कश्मीर उसको सेक्युलर फेब्रिकको प्रमाण हो, एउटा यस्तो राज्य जहाँ मुस्लिम बहुमत भए पनि उनीहरू इन्डियाको लोकतन्त्रमा विश्वास गर्छन्। अर्कोतर्फ पाकिस्तानको दावी छ कि कश्मीरमा मुस्लिम जनसङ्ख्या धेरै भएकाले र यो भौगोलिक रूपमा पाकिस्तानसँग जोडिएकाले यो पाकिस्तानकै हुनुपर्छ। पाकिस्तानले यसलाई आफ्नो ज्यागुलर भेन वा जीवन रेखा भन्छ। उनीहरू इन्डियाको नियन्त्रणमा रहेको भागलाई इन्डियन अकुपाइड कश्मीर भन्छन् भने इन्डियाले पाकिस्तानको नियन्त्रणमा रहेको भागलाई पाकिस्तान अकुपाइड कश्मीर भन्छ। यहाँ एउटा शब्द बारम्बार सुनिन्छ, जनमत सङ्ग्रह। सन् 1948मा संयुक्त राष्ट्र सङ्घले एउटा प्रस्ताव रेजोल्युसन 47 पारित गरेको थियो। यसमा भनिएको थियो कि कश्मीरका जनताले भोट हालेर निर्णय गर्नुपर्छ कि उनीहरू कता जान चाहन्छन्। तर यसका लागि एउटा कडा शर्त थियो। पाकिस्तानले पहिले आफ्नो सेना कश्मीरबाट पूर्ण रूपमा हटाउनु पर्ने थियो र त्यसपछि इन्डियाले पनि आफ्नो सेना हटाउनु पर्ने थियो। पाकिस्तानले कहिल्यै आफ्नो सेना हटाएन र इन्डियाले भन्यो कि जबसम्म सेना हट्दैन तबसम्म जनमत सङ्ग्रह हुन सक्दैन। समय बित्दै जाँदा इन्डियाले धेरै पटक चुनाव गरायो र भन्यो चुनाव नै जनताको राय हो। यसरी प्यालेस्टाइनको मुद्दा इतिहासको पानामा सीमित हुन पुग्यो।
1947 पछि पनि यी दुई देशहरूबीच धेरै पटक ठुला युद्धहरू भए। सन् 1965मा पाकिस्तानले अपरेसन गिब्रल्टार सुरु गर्यो। उनीहरूले सोचेका थिए कि कश्मीरका जनताले इन्डिया विरुद्ध विद्रोह गर्नेछन्, तर त्यस्तो भएन। यो युद्धमा दुवै देशले ठुलो क्षति बेहोरे र पछि सोभियत सङ्घको मध्यस्थतामा तास्किन डिक्लेरेसन मार्फत युद्ध रोकियो। सन् 1971को युद्ध अलि फरक थियो। यो मुख्यतया पूर्वी पाकिस्तान, आजको बङ्गलादेशको स्वतन्त्रताका लागि थियो। इन्डियाले पाकिस्तानलाई नराम्रोसँग हरायो र 93,000 पाकिस्तानी सैनिकहरूले आत्मसमर्पण गरे। त्यसपछि सन् 1972मा सिमला एग्रिमेन्ट भयो। यस सम्झौतामा दुवै देशले सहमति गरे कि कश्मीर विवादलाई कुनै तेस्रो पक्षबिना आपसी वार्ताबाट मात्र समाधान गरिनेछ। तर कश्मीरको इतिहासमा सबैभन्दा खतरनाक मोड सन् 1999मा आयो, कारगिल युद्ध। पाकिस्तानी सेनाका केही अधिकारीहरूले गुपचुप रूपमा इन्डियन साइडको उच्च पहाडी क्षेत्रहरूमा कब्जा जमाएका थिए। जब इन्डियालाई यो कुरा थाहा भयो, तब एउटा भीषण युद्ध सुरु भयो। कारगिल युद्ध विशेष र डरलाग्दो थियो, किनभने यो दुवै देशले सन् 1998मा न्युक्लियर हतियार परीक्षण गरिसकेपछिको पहिलो युद्ध थियो। पुरै संसार डराएको थियो कि कतै यो युद्ध न्युक्लियर युद्धमा परिणत नहोस्। अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले समेत यसमा हस्तक्षेप गर्नु परेको थियो। अन्ततः इन्डियन आर्मीले अपरेसन विजय मार्फत पाकिस्तानी घुसपैठीलाई पछि हटायो। सन् 1998मा जब इन्डियाले पोखरणमा र पाकिस्तानले चगाईमा परमाणु परीक्षण गरे, तब दक्षिण एसियाको सुरक्षा सन्तुलन सधैँका लागि बदलियो। आज इन्डियासँग लगभग 160 र पाकिस्तानसँग लगभग 170 न्युक्लियर वारहेड्सहरू छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यी दुई देशको बोर्डर धेरै नजिक छ। यदि एउटा मिसाइल प्रहार गरियो भने अर्को देशको मुख्य सहरसम्म पुग्न केही मिनट मात्र लाग्छ। इन्डियाको स्पष्ट नो फर्स्ट युज पोलिसी छ, जसको अर्थ हो कि इन्डियाले पहिलो परमाणु आक्रमण गर्दैन, तर यदि कसैले इन्डियामाथि परमाणु आक्रमण गर्यो भने इन्डियाको जवाब म्यासिभ रिटालिएसन वा विनाशकारी हुनेछ। अर्कोतर्फ पाकिस्तानले यस्तो कुनै नो फर्स्ट युज पोलिसी राखेको छैन। पाकिस्तानका सेना अधिकारीहरू भन्छन् कि यदि इन्डियाको ठुलो सेनाले पाकिस्तानको अस्तित्वमा खतरा ल्यायो भने उनीहरूले साना खालका ट्याक्टिकल न्युक्लियर वेपन्स प्रयोग गर्न सक्छन्। यो एउटा यस्तो खेल हो जहाँ एउटा सानो गल्तीले करोडौँ मानिसको ज्यान लिन सक्छ। त्यसैलाई भनिन्छ न्युक्लियर डिटरेन्स। दुवैलाई थाहा छ कि यदि युद्ध सुरु भयो भने कोही पनि जित्नेवाला छैन, दुवै देश ध्वस्त हुनेछन्। 80को दशकको अन्त्य र 90को दशकको सुरुमा कश्मीरमा एउटा नयाँ समय सुरु भयो, मिलिट्री वा सशस्त्र विद्रोह। इन्डियाको आरोप छ कि पाकिस्तानले क्रस बोर्डर टेररिजमलाई बढावा दिइरहेको छ र आतङ्ककारीहरूलाई तालिम र हतियार दिएर इन्डिया पठाउँछ। पाकिस्तानले यसलाई moral and diplomatic support for freedom fighters भन्छ। यसले गर्दा कश्मीरमा दशकौंसम्म हिंसा चल्यो। हजारौं निर्दोष नागरिक, सुरक्षाकर्मी र विद्रोहीहरू मारिए। सन् 2019को पुलवामा अट्याक, जसमा 40 जना इन्डियन सिपाहीहरू मारिए, त्यसले दुवै देशलाई फेरि युद्धको सङ्घारमा पुर्यायो। इन्डियाले बालाकोटमा एयर स्ट्राइक गर्यो र पाकिस्तानले पनि जवाबी कारवाही गर्यो। यो घटनाले देखाउँछ कि कसरी आतङ्कवादीले दुई परमाणु शक्तिहरूलाई युद्धतर्फ धकेल्न सक्छ। 5 अगस्त 2019मा इन्डिया सरकारले एउटा यस्तो निर्णय गर्यो जसले कश्मीरको राजनीतिक नक्सा नै बदलिदियो। संविधानको आर्टिकल 370 र 35A लाई खारेज गरियो। यी धाराहरूले जम्मू र कश्मीरलाई एउटा स्पेसल स्टेटस वा विशेष अधिकार दिएका थिए, जस्तै आफ्नै झन्डा र आफ्नै संविधान। इन्डिया सरकारको तर्क थियो कि धारा 370ले गर्दा कश्मीरमा भ्रष्टाचार बढ्यो, विकास रोकियो र आतङ्कवाद फस्टायो। यो हटेपछि कश्मीर पुरै इन्डियासँग एकाकार हुनेछ र त्यहाँ ठुला लगानीहरू आउनेछन्। तर यसको अर्को पक्ष पनि थियो। यो निर्णय गर्दा कश्मीरमा कडा सुरक्षा घेरा लगाइयो, इन्टरनेट बन्द गरियो र स्थानीय नेताहरूलाई नजरबन्दमा राखियो। पाकिस्तानले यसको कडा विरोध गर्यो र यसलाई इलिगल अकुपेसन भन्यो। त्यसपछि दुवै देशबीच व्यापार बन्द भयो र कूटनीतिक सम्बन्ध लगभग शून्यमा पुग्यो। यो सबै विश्लेषणपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? कश्मीर विवाद केवल एउटा नक्सामा कोरिएको रेखा मात्र होइन, यो करोडौँ मानिसको भावना र भविष्यसँग जोडिएको विषय हो। पछिल्लो 75 वर्षमा दुवै देशले रक्षामा अर्बौँ डलर खर्च गरिसकेका छन्। यदि सही पैसा, शिक्षा, स्वास्थ्य र विकासमा खर्च गरिएको भए आज दक्षिण एसियाको अवस्था कस्तो हुन्थ्यो होला? विज्ञहरू भन्छन् कि कश्मीरको समाधान स्टेटस क्वोलाई स्वीकार गर्नु नै हुन सक्छ, अर्थात् जो जहाँ छ त्यहीँको बोर्डरलाई अन्तर्राष्ट्रिय सीमा मान्ने। तर यो कुरा न इन्डियाको राजनीतिलाई स्वीकार्य छ न पाकिस्तानको सेनालाई। सबैभन्दा ठुलो मार त कश्मीरका सर्वसाधारण जनताहरूलाई परेको छ। उनीहरूले दशकौँदेखि कर्फ्यू, लकडाउन र हिंसाको बीचमा आफ्नो जीवन बिताइरहेका छन्। उनीहरूका लागि इन्डिपेन्डेन्ट भन्दा पनि ठुलो कुरा शान्ति र सम्मानका साथ बाँच्न पाउनु हो। मे 2025को हालैको पहलगाम अट्याक र अपरेसन सिन्दुरको तनावले हामीलाई फेरि सम्झाएको छ कि यो मुद्दा कति भाइलेट र अस्थिर छ। जबसम्म दुवै देशमा राष्ट्रवादको उग्र राजनीति चल्छ, जबसम्म एकअर्काप्रतिको अविश्वास हट्दैन, तबसम्म कश्मीरको समस्या एउटा बल्झिरहने घाउ जस्तै भइरहनेछ। तपाईँलाई के लाग्छ, के हाम्रो जीवनकालमा हामीले कश्मीर विवादको शान्तिपूर्ण समाधान देख्न पाउनेछौँ? के इन्डिया र पाकिस्तान कहिले असल छिमेकी बन्न सक्लान्? तपाईँको विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। म सबैको कमेन्ट पढ्ने प्रयास गर्नेछु। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो र यस्तै जटिल विषयहरूलाई सरल भाषामा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को रोचक भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि धन्यवाद।